साथीहरू, हिजो आएको भुन्टी सिरियलको नयाँ भागमा भने भूमिकाले आफ्नी भाउजू भुन्टीसँग माफी मागेर गाउँ फर्किसकेकी छिन् भन्ने कुरा थाहा पाउन सक्छौँ। हो साथीहरू, भूमिका भने जब गाउँ जानै लाग्दाखेरि बाहिर पुगिसकेकी हुन्छन् तब भने माथि छतबाट भूपेन्द्रले देख्छन्। त्यस पछाडि भूपेन्द्रले भने भूमिकालाई फेरि बाहिर भित्रै बोलाउँछन्। भूमिका, त कहाँ जान लागेकी? खुरुक्कन त भित्र आइज, यत्रो कसैसँग कुरै नगरिकन कसैसँग सल्लाह नगरिकन पो जान आँटिछस् त, त खुरुक्कन भित्र आइज भनेर भूपेन्द्रले भने आफ्नी बहिनी भूमिकालाई भित्र बोलाइसकेपछि भने भित्र ल्याएर कुरा गर्छन्। त्यस पछाडि भूपेन्द्रले भने यत्रो ठुलो गल्ती गरिसकेपछि आफ्नी भाउजूसँग अनि दाजुहरूसँग माफी माग्नु पर्दैन, तैँले कसलाई सोधेर जान आँटेकी भनेर भूमिकालाई भने भूपेन्द्रले प्रश्न गर्दाखेरि भूमिकाले भने मैले ठुलो दाजुलाई सोधिसकेको थिएँ, तर म भुन्टीसँग माफी भने मरे पनि माग्दिनँ भनेर भूमिकाले जिद्दी गर्छिन्। त्यस पछाडि भने भूपेन्द्रले त खुरुक्कन माफी माग अनि मात्रै जा, नत्र भने जान पर्दैन भनेर भूपेन्द्रले भूमिकालाई कराउँछन्। त्यस पछाडि उता ठुला दाजुले पनि भूमिकालाई तँलाई त पहिले भाउजूसँग माफी माग, त्यस पछाडि मात्रै घर जान दिन्छु तँलाई, गाडी छुटे पनि छुटोस्, भोलि जाँदा पनि हुन्छ, तर तैँले माफी चाहिँ माग्नै पर्छ भनेर भूमिकालाई सम्झाउँछन्। उता भूमिका भने त्यत्तिकै बोल्दा बोल्दै सरी भन्छिन्। भूपेन्द्रका ठुला दाजुलाई भने भूमिकाले त्यसरी सरी भनेकोले मात्र पुग्दैन। त्यस पछाडि भूमिकालाई भने उसका ठुला दाजुले त भाउजूको छेउमा गएर कान समातेर माफी माग अनि अबदेखि कहिले पनि यस्तो गल्ती गर्दिनँ, यदि मबाट गल्ती भयो भने मलाई जे सजाय दिनुहुन्छ म त्यो भोग्न तयार छु भनेर भाउजूलाई भन्। त्यसरी माफी मागिस् भने मात्र म तँलाई यहाँबाट हिँड्न दिन्छु, यहाँबाट घर जान दिन्छु, नत्र भने म तँलाई घर पठाउँदिनँ भनेर भूपेन्द्रका ठुला दाजुले भूमिकालाई भनिसकेपछि भने भूमिका भने भुन्टीको छेउमा गएर माफी माग्छिन्। साथीहरू, भूमिकाले माफी मागिसकेपछि भने भुन्टीले पनि माफी दिन्छिन्। साथीहरू, भूपेन्द्रका घर परिवारले जति नै दुःख दिए पनि, जति नै अप्ठ्यारोमा पारे पनि भुन्टीले भने उनीहरूले माफी माग्दा सजिलै माफी दिन्छिन्। साथीहरू, भुन्टी त्यसै महान भएकी होइन। भूमिकाले त्यसरी आफ्ना दाजुहरूले अराएर मात्रै भुन्टीसँग माफी मागेकाले भने भुन्टीले भूमिकालाई भन्छिन्, यदि तपाईँलाई दाईहरूले नभन्दै तपाईँ आएर माफी माग्नु भएको भए म झन् धेरै खुसी हुन्थेँ होला, तर तपाईँले दाजुहरूले भनेर मात्रै मसँग माफी माग्नुभयो त्यही पनि ठिकै छ, तर अब तपाईँ गाउँ जाँदै हुन्छ, यहाँ सहरमा तपाईँले मजाले पढ्न सक्नु भएन, यहाँ सहरमा बसेर मैले भनेको पनि मान्नु भएन, हुन त म जस्तो अनपढले भनेको तपाईँ कहाँ टेर्नुहुन्थ्यो र, त्यही भएर अब गाउँमा गएर चाहिँ आफ्ना बुवा आमालाई हेला नगर्नुहोला, आफ्ना बुवा आमाले जे जे भन्नुहुन्छ त्यो मान्नुहोस् अनि राम्रोसँग घरमा आमा बुवालाई सघाएर बस्नुहोला भनेर भुन्टीले भने भूमिकालाई सम्झाउँदै सहरबाट गाउँ पठाउँछिन्। जानु जानु, अब उहाँ गाडी पनि छुट्न आँट्यो होला, अब तपाईँ घर जाँदा हुन्छ भनेर भूमिकालाई भने भुन्टीले त्यहाँ सहरदेखि बिदा गरेकी छिन्। साथीहरू, उता भूमिकालाई भने हामीले रिसाएको अवस्थामा देख्न सक्छौँ। भुन्टीसँग माफी माग्नु पर्यो भनेर भूमिकाले भने रिसाएको अवस्थामा रहेको हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। भूमिकाले भने सुरुमा त भूपेन्द्रले माफी माग भन्दाखेरि ठुल्ठुला कुरा गरेर जित्न खोजिन्, मलाई नै यसले यति धेरै दुःख दिने अनि मै योसँग माफी माग्नुपर्ने, म योसँग माफी माग्दिनँ भनेर ठुल्ठुला कुरा गरिरहेकै बेलामा उता भूपेन्द्रका ठुला दाजु अर्थात् भूमिकाका पनि ठुला दाजु त्यहाँ आएर कराउन थाल्छन्। त्यस पछाडि मात्र भूमिकाले भने आफ्ना ठुला दाजुको कुरा सुनेर भुन्टीसँग माफी मागेकी हुन्। साथीहरू, भूमिकाले भुन्टीसँग माफी माग्दाखेरि भुन्टीले भने सजिलै भूमिकालाई माफी दिएका कारणले गर्दा उता भुन्टीका जेठाजु अर्थात् भूपेन्द्रका ठुला दाजुले भने भुन्टीसँग एकदमै प्रभावित भएको कुरा सुनाउँछन्। साथीहरू, भुन्टीको इमान्दारिता देखेर भूपेन्द्रका दाजु भने एकदमै खुसी भएका छन् भन्ने कुरा हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागबाट बुझ्न सक्छौँ। त्यस पछाडि भने भूपेन्द्रलाई पनि भूपेन्द्रका दाजुले सम्झाउँदै अबदेखि तैँले भुन्टीलाई दोष लाउनुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ, तैँले अबदेखि कहिले पनि भुन्टीको साथ छोड्नु हुँदैन, तैँले भुन्टीलाई साथ दिनुपर्छ, भुन्टीलाई माया गर्नुपर्छ, अरूले भुन्टीलाई फसाउन खोजे पनि त भुन्टीको साथमा हुनुपर्छ, तैँले भुन्टीलाई त्यसरी आरोप लगाउनु हुँदैन, त्यही भएर तिमीहरू एकअर्काको लागि बनेका हौ भनेर भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई सम्झाउँछन्। यसरी सम्झाइसकेपछि भूपेन्द्रले भने अबदेखि म भुन्टीलाई कहिले पनि दुःख दिने छैन, भुन्टीलाई नभएको आरोप पनि लगाउँदिनँ, म जहिले पनि भुन्टीलाई साथ दिन्छु भनेर आफ्ना दाजुलाई सुनाएपछि भूपेन्द्रका दाजु पनि भूपेन्द्रदेखि एकदमै खुसी भएका छन्। साथीहरू, विदेशबाट आएको धेरै लामो समयपछि अहिले आएर भूपेन्द्रका ठुला दाजुले भने हिसाब किताब खोजेका छन्। भूपेन्द्रले विगत लामो समयदेखि आफ्नो व्यवसाय सुरु गर्दै आएका छन्, तर व्यवसायको हालत कस्तो छ के छ भनेर बुझ्न भने खोजेका थिएनन्। तर अहिले आएर भूपेन्द्रका ठुला दाजुले भने व्यवसायको गति के छ, कसरी चल्दैछ, कति नाफा घाटा के भइरहेको छ भनेर भूपेन्द्रसँग बुझ्ने चासो देखाएका छन्। साथीहरू, विदेशमा बसिरहेका भूपेन्द्रका दाजुले नै भूपेन्द्रको व्यापार सुरु गर्नको लागि पैसा लगानी गरिदिएका थिए, व्यापारमा लगानी गरिदिएका थिए। भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई व्यापार सुरु गर्नको लागि 7 करोडभन्दा बढी लगानी गरिदिएका थिए। त्यसैको हिसाब किताब भने अहिले विदेशबाट आएको धेरै लामो समयपछि खोजेका हुन्। साथीहरू, भूपेन्द्रका दाजुले भने भूपेन्द्रसँग घरको समस्याहरू सबै समाधान गरिसकेपछि मात्र यस्तो हिसाब किताबको कुराहरू अघि निकालेका हुन्। भूपेन्द्र अनि भूपेन्द्रका दाजु भने अफिसमा गइसकेपछि भूपेन्द्रले आफ्नो अफिसको बारेमा सबै विवरण आफ्ना दाजुलाई सुनाउँछन्। अफिसको गतिविधि देखेर भूपेन्द्रका दाजु भने छक्क पर्छन्। आफूले त्यत्रो 7 देखि 8 करोडसम्म लगानी गरेको व्यापार अहिले घाटामा छ भनेको सुन्दा भूपेन्द्रका दाजु भने भूपेन्द्रसँग एकदमै रिसाउँछन्। भूपेन्द्रले भने आफ्ना ठुला दाजुलाई सम्झाउँदै, दाजु त्यति बेला मेरो समय नै बिग्रेको थियो कि दिनै खराब चलिरहेका थिए, घर परिवारले पनि साथ दिन सकेनन्, उता साथीभाइ त दुश्मन भएर निक्ले, त्यसै कारणले गर्दा व्यापार घाटामा जान पुग्यो, त्यस कारणले गर्दा मैले व्यापार सुधार्न सकिनँ, त्यही भएर अब भने तपाईँले अलिकति लगानी गरिदिनु भयो भने, तपाईँले अलिकति ऋण दिनुभयो भने म उकासिहाल्छु, तपाईँ चिन्ता नगर्नुहोस् भनेर ठुला दाजुलाई सम्झाउन थाल्छन्। तर भूपेन्द्रका दाजु भने भूपेन्द्रसँग एकदमै रिसाएका छन्। तैँले राम्रो काम चाहिँ के गरेको छस् र नरिसाउनको लागि? तेरो जीवनभरि कमाएको सम्पत्ति 7-8 करोड तेरो व्यापार व्यवसायमा लगानी गरिदिए, अहिले यहाँ फर्केर आउँदाखेरि तेरो व्यापार जति सबै घाटामा गइरहेको छ। तैँले नै रिसाउन बाध्य बनाइसकेपछि कसरी नरिसाउनु? मैले त्यत्रो जीवनभरि कमाएको सम्पत्ति तँलाई लगानी गरिदिएको, अनि तैँले चाहिँ यही हो हामीलाई दिनुपर्ने नाफा घाटा, यसरी नै तैँले व्यापार गर्छस् त भनेर आफ्ना दाजुले भने भूपेन्द्रलाई एकदमै कराउँछन्। साथीहरू, भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई तेरी भाउजूले यहाँ विदेशबाट नेपाल फर्किनुभन्दा अगाडिदेखि नै अब भाइसँग हिसाब किताब गरेर हामीले लगानी गरिदिएको जति के कति हुन्छ दाम भाइले दिनुहुन्छ होला, उहाँ त नाफामा व्यापार गरिराख्नु भएको होला भनेर भन्दै थिए। अब भाउजूलाई के जवाब दिने? अब भाउजूले पैसा मागे भने तैँले के दिन्छस् भनेर भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई कराएका छन्। साथीहरू, अहिले आएर भने भूपेन्द्र अनि भूपेन्द्रका दाजुको सम्बन्ध पैसाको कारणले गर्दाखेरि बिग्रिएको छ। भूपेन्द्रले आफ्नो व्यापारमा त्यति ध्यान नदिएका कारणले गर्दा उनले व्यापारमा घाटा बेहोर्नु पर्यो। त्यसै कारणले गर्दा दाजुभाइ बीच झगडा सुरु भएको छ। साथीहरू, भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई कराएको सबै कुरा भने भूपेन्द्रका भाइ भीमले पनि सुनिरहेका हुन्छन्। त्यस पछाडि भूपेन्द्रका भाइ भीम भने भूपेन्द्रलाई सम्झाउनको लागि भूपेन्द्र भए ठाउँमा आउँछन्। त्यस पछाडि तपाईँ चिन्ता नलिनु दाजु, सबै ठिक भइहाल्छ नि, के भन्नुभयो र दाजुले, लामै बहस चलो त तपाईँहरू दुईजनाको भनेर सोच्दाखेरि के हुनु, दाजुले व्यापार घाटामा भएको कुरा थाहा पाइसकेपछि मलाई कराउनु भयो भनेर भूपेन्द्रले भने आफ्ना भाइ भीमलाई सुनाउँछन्। साथीहरू, यो कुरा सुनिसकेपछि भीम भने ठुला दाजु भए ठाउँमा जान्छन्। भीम भने ठुलो दाजु भए ठाउँमा गएर ठुला दाजुसँग गुनासो गर्न थाल्छन्। तपाईँले पहिले नै ठुलो दाजुलाई मात्रै होइन, भूपेन्द्र दाजुलाई मात्रै होइन, मलाई पनि आधी आधी लगानी गरेर हामी दुवैजनालाई व्यापार व्यवसाय सञ्चालन गरिदिनु भएको भए तपाईँको पैसा डुब्ने थिएन कि? तपाईँले एकजनालाई मात्रै विश्वास गरेर लगानी गरिदिइसकेपछि यो डुबी नै हाल्छ नि। उता भूपेन्द्र दाजुले त आफ्नो व्यापार व्यवसायलाई ध्यान नै दिनु भएन। कहिले बुढी खोज्न जाने, कहिले उहाँ कर्मचारीलाई काममा लगाएर आफू चाहिँ घरमा गएर सुत्ने गरिसकेपछि नाफा कहाँबाट हुन्छ, यो अलिअलि बचेको पनि मेरो कारणले बचेको हो भनेर भीमले भने सबै कुरा आफ्ना ठुला दाजुसँग राख्छन्। साथीहरू, पहिले नै भूपेन्द्र अनि भीमको भने सम्पत्तिकै नाममा झगडा परिसकेको छ। त्यसै कारणले गर्दा पनि अहिले भने भीमले भूपेन्द्रलाई ठिक्क परो भनेर उल्टे पोल जति सबै आफ्ना ठुला दाजुलाई लगाइदिएका छन्। साथीहरू, तपाईँहरूलाई यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग कस्तो लाग्यो? यदि मन पर्यो भने तल खाली रहेको कमेन्ट सेक्सनमा कमेन्ट भने गर्न नबिर्सिनुहोला अनि यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्।